आज पौष 27 गते पृथ्वी जयन्ती देशभर हर्षोल्लासका साथ भव्य र सभ्य तरिकाले मनाइएको छ। काठमाडौँको सिंहदरबार अगाडि रहेको पृथ्वी नारायण शाहको शालिगमा ठूला ठूला पुष्पगुच्छाहरूले माल्यार्पण गरिएको छ। विभिन्न झाँकी खैजडी नृत्यहरूका साथ विशाल र्याली गरी शालिगमा पुष्पगुच्छा अर्पण गर्न जनसागर नै उत्रिएको छ। विशेष गरी राप्रपाले हर्षोल्लासका साथ पृथ्वी जयन्ती मनाएको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेन सहित वरिष्ठ नेताहरू विशाल र्यालीमा सहभागी भई पृथ्वी नारायणको शालिगमा माल्यार्पण गरेका छन्। आजभन्दा धेरै वर्ष अगाडि पृथ्वी जयन्ती यसरी नै भव्यताका साथ देशभर मनाउने गरिन्थ्यो। 62-63को जनआन्दोलनपछि पृथ्वी जयन्तीमा सरकारी बिदा दिन छाडिएको र मनाउन पनि छाडिएको थियो। तर यसपालि पृथ्वी जयन्तीमा सरकारी बिदा दिनुका साथै देशभर हर्षोल्लासका साथ मनाउन थालिएको छ। अब यसलाई न कसैले रोक्न सक्छ न कसैले छेक्न सक्छ। सदाबहार मनाइनेछ। हरपल मिडियाको आजको यो अर्को श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? राम्रो लागे अवश्य एक लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला। अब भने जनसागर उत्रिएको भव्य पृथ्वी जयन्तीमा देखिएको खैजडी नृत्य, झाँकी र विभिन्न व्यक्तित्वहरूले के भने त्यो हेरौँ।
फेरि सर नमस्कार,
नमस्ते नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
I am fine.
हजुर, पृथ्वी जयन्ती कसरी मनाउँदै हुनुहुन्छ?
पृथ्वी जयन्ती चाहिँ हामी नेपाली जनता हौँ र यो देशलाई चाहिँ पृथ्वी नारायण शाहले एकीकरण गर्नुभएकै हो। यो देशलाई चाहिँ हामी नेपाली हौँ र यो देश नेपाल हो र हामी 77 जिल्लाको नेपालीहरूलाई एकजुट बनाएर यो देशलाई गोर्खालीको सन्तान, बुद्धको सन्तान, यो विश्वभरि चिनाएर चाहिँ इतिहास रच्न सफल राष्ट्रपिता, राष्ट्र निर्माता पृथ्वी नारायण शाह मनाउनु पर्छ। किन भन्दाखेरि म नेपाली हो र म नेपाली भनेर चिनाउने पृथ्वी नारायण शाह हुन् र उहाँको कारणले आज हामी सबैजना एकीकृत छौँ। हाम्रो धेरै संस्कृति, धेरै जातिहरू, धेरै हामी सबैजना मिलेर कहिले पनि यो देशमा दङ्गा भएन, कहिले पनि विद्रोह भएन, कहिले पनि तपाईँ जातीय दङ्गा भएन। त्यो भएको कारणले चाहिँ पृथ्वी नारायण शाहलाई हामीले सम्मान गर्न जरुरी छ। आजको जुन यो सार्वजनिक बिदा दिनुभएको छ हाम्रो सम्मानीय प्रधानमन्त्रीज्यू पुष्पकमल दाहालजीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हिजोसम्म पृथ्वी जयन्ती कतिपयले मनाउँथेनन्, कतिपयले मनाउँथे, आज सिङ्गो राष्ट्रले मनाउँदैछ नि, कतिको गर्व लाग्छ?
नास्तिकहरू आस्तिक भए, आस्तिकहरू राष्ट्रवादी भए, राष्ट्रवादीहरू देशप्रेमी भए, गलत ट्र्याकमा भएका मान्छेहरू सही ट्र्याकमा आए। यो देश अब बन्ने ट्र्याकमा गइसकेको छ। मैले पहिला पनि मिडियाबाट के भनेको थिएँ भन्दाखेरि अबको यो चुनावपछि बाबुराम भट्टराई, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले पहिला के भन्नुभएको थियो संविधान सभा भवनमा चुनावभन्दा अगाडि भन्दाखेरि, अब यो चुनावपछि हामी कति राजनेताहरू बढालिनेवाला छौँ, होसियार रहनुहोला भन्दाखेरि केपी शर्मा ओलीजीले वास्ता गर्नु भएन, मजाक गर्नुभयो, ए यस्ता बच्चा बुच्चीहरूले के जित्ला। तर त्यही युवाहरूले 4 महिनाको अन्तर्कालमा, 1 वर्षको अन्तर्कालमा उथल पुथल मचाइदिए। 70-80 वर्षका ऐतिहासिक पार्टी, हाम्रो ठुलो पार्टी, हाम्रो 10 लाखको पार्टीलाई आज जोर पार्टी, आज भैँसी पार्टी, आज हावाका पार्टी बनाएर छोडे नि त। त्यो डरले गरेर आज पुष्पकमल दाहालजी एक हुनुभएको छ। त्यो डरले भन्दा पनि सकारात्मक रेस्पोन्सले उहाँले रियलाइज गर्नुभयो होला, उहाँले चाहिँ बुझ्नुभयो होला, ए हामीबाट केही गल्ती पो भएको छ कि, जनताले त्यही भएर त भोट दिएन भन्ने हिसाबले चाहिँ आज पुष्पकमल दाहालजी पनि सकारात्मक रेस्पोन्स लिएर आउनुभएको छ। उहाँको यो सबै विधानहरू सुन्दाखेरि हामी पनि खुसी छौँ। उहाँको यो सबै विधानहरूलाई स्वागत योग्यको रूपमा हामीले लिएको छौँ र उहाँले अब राम्रो गर्नुहुन्छ, उहाँले एउटा इतिहास रच्नुहुन्छ। हामीले उहाँको जय जयकार गर्न पाऊँ, उहाँको मूर्ति बनाउन पाऊँ, उहाँको पनि हामीले दिवस मनाउन पाऊँ। हामीले चाहेको भनेको यो देशमा विकास, रोजगार, समृद्धि, शान्ति र हाम्रो एकता।
यहाँलाई पृथ्वी जयन्तीको धेरै धेरै शुभकामना।
धन्यवाद हजुरलाई पनि। हामी सम्पूर्ण नेपाली जनतालाई आज पृथ्वी जन्म उत्सवको धेरै धेरै शुभकामना।
टाइम दिनुभयो, धेरै धेरै धन्यवाद।
धन्यवाद।
दिल्ली राम सर नमस्कार।
नमस्कार।
आज भव्य पृथ्वी जयन्तीमा आउनु भएको छ, कस्तो लागिरहेछ?
खुसी लागेको छ।
यो माहौल देख्नुभयो?
माहौल त अब तपाईँको कस्तो हो भन्दाखेरि सरकारले नै निर्णय गर्यो होइन, तर सरकारको तर्फबाट राष्ट्रपति चाहिँ आउनुभयो, प्रधानमन्त्री आउन चुक्नुभयो।
हजुर।
उहाँ चाहिँ गोर्खामा चाहिँ नि पृथ्वीनारायण शाहको चाहिँ शालिग अनावरण गर्न भनेर जानुभएको छ। अब बाबा गोरखनाथले र गोरखकाली देवीले होइन सद्बुद्धि प्रदान गरून्। स्वयं चाहिँ नि प्रचण्डलाई मात्र होइन, यो देशमा चाहिँ नि यो गणतन्त्र स्थापना भएपछि भन्दा पनि अझ 2046 को तथाकथित परिवर्तन पश्चात राजनीतिक कर्मीहरूको ध्यान के मात्रै भयो भने लुटी ल्यायो भुटी खायो अथवा मुलुक लुट्ने र जनता चुस्ने कामदेखि बाहेक उहाँहरूले केही गर्न सक्नु भएन। भगवान्ले सद्बुद्धि प्रदान गरून् र अब उहाँहरूको चाहिँ भनेको राजनीति निष्ठा भनेको चाहिँ देश र जनताप्रति समर्पित भएर अगाडि बढ्नु होला। बाबा गोरखनाथले उहाँहरूलाई सद्बुद्धि प्रदान गरून्, यही भन्नु छ मलाई।
एकदमै भव्य, यो त सबैले मनाए नि त, देशभरिका जनताहरूले मनाए, सबै पार्टीहरूले मनाए, सबैले खुसियाली देशभरि छाइरहेछ नि त। यो माहौल कसरी लिनु भएको छ?
अनि यस्तो छ, अब उहाँहरूको चाहिँ नि खास कुरो के थियो भने हिजो 52 सालदेखि चाहिँ नि बन्दुक बोकेर हिँड्दाखेरि अगाडि अगाडि चाहिँ तपाईँको बन्दुक, पछाडि पछाडि बाइबल र सँगसँगै तपाईँको के छ भने पृथ्वीनारायण शाहको चाहिँ यो जुन योगदान थियो यो मुलुक चाहिँ निर्माणमा होइन, र विशेष गरी यो सिन्धुलीको पौवागढी भन्ने ठाउँको लडाइँमा अङ्ग्रेजहरूले हार खाइसके पछाडि र उनीहरूको त अब चाहिँ तपाईँको चाहिँ विश्वको एउटा चाहिँ साम्राज्यवादी शक्तिलाई परास्त गर्ने एउटा शक्ति भएको चाहिँ पृथ्वीनारायण शाहसँग उनीहरू एकदम आक्रान्त थिए कि, किनभने उनीहरूले चाहिँ नेपाल हानिसके पछाडि चिन पनि हान्ने उनीहरूको योजना, त्यसको तगारो चाहिँ पृथ्वीनारायण शाह भएको हुनाले पृथ्वीनारायण शाहप्रति उनीहरूको चाहिँ कहिल्यै पनि तपाईँको चाहिँ सम्मान रहेन कि। यही पृथ्वीनारायण शाहको कारणले गर्दाखेरि हामीले चाहिँ नि चिनलाई आक्रमण गर्न सकेनौँ भन्ने उनीहरूको बुझाइ थियो र विशेष गरी शाह वंश र त्यो मध्ये पनि तपाईँको पृथ्वीनारायण शाहप्रति उनीहरूको चाहिँ धारणा जहिले पनि चाहिँ तपाईँको चाहिँ के भयो नकारात्मक रह्यो र विभिन्न चाहिँ तपाईँको आक्षेपहरू लगाउने काम भयो र त्यसको आक्षेपको चाहिँ खेती गर्ने काम चाहिँ यहाँका केही तथाकथित चाहिँ बौद्धिक वर्ग भनाउँदाहरू जसले चाहिँ पृथ्वीनारायण शाहको जस्तो किर्तिपुरमा 17 धार्नी नाक कान काटेको कुराहरू होइन, यो अफवाह फैलाउने काम चाहिँ यहीँकै देशद्रोहीले गरेका छन् र ती देशद्रोहीहरूको पनि सद्बुद्धि फलाओस् र आफ्नो मातृभूमिप्रति निष्ठा राखेर त्यो बौद्धिकताको चाहिँ परिचय दिउन् भन्ने चाहिँ म आग्रह गर्न चाहन्छु।
अन्ततोगत्वा पृथ्वीनारायण शाहको योगदानको कदर भयो?
पूर्ण रूपले भएन, किन भन्दाखेरि मन्त्री परिषदले निर्णय गरिसके पछाडि त्यो मन्त्री परिषदका सदस्यहरू कहाँ मरे? यहाँ चाहिँ आउनु पर्दैन, श्रद्धा सुमन चाहिँ टक्राउन आउनुपर्छ पर्दैन। यो त चाहिँ तपाईँको पृथ्वीनारायण शाह एउटा व्यक्ति मात्रै नभएर सिङ्गो राष्ट्र हो, नेपाल भन्नु नै पृथ्वीनारायण शाह हो। तिनै पृथ्वीनारायण शाहले चाहिँ तपाईँको आर्यको मुलुकमा बसेर चाहिँ तपाईँको चाहिँ नेतागिरी गर्ने, अनि त्यही नेतागिरीको बलमा चाहिँ मन्त्री प्रधानमन्त्री हुने, अनि यहाँ सम्मान गरेर आउन नसक्ने कस्ता कायरहरूलाई चाहिँ मन्त्रीमण्डलमा समावेश गरेका छन् प्रचण्डले। यो बुझ्न चाहिँ तपाईँको कठिन छ कि।
यस उनीहरू आउनु भएन तर यति धेरै जनता आउनुभयो नि त।
सिङ्गो सदनका चाहिँ सदस्यहरू यहाँ उपस्थित हुनुपर्छ। जनता यस्तो छ नि त, मैले बारम्बार भन्ने गरेको थिएँ नि तपाईँहरूलाई, नेपालमा नेपालको राजा राजसंस्था तपाईँको चाहिँ हटाउनको निमित्त कुनै पनि नेपाली जनता प्रयोग भएका छैनन्। जनताहरूलाई दुरुपयोग गरियो त्यो आफ्नो ठाउँमा छ, तर यहाँ चाहिँ तपाईँको जनता जन जनमा के छ भने राजा राजसंस्थाप्रतिको आस्था र भरोसा चाहिँ प्रत्येक नेपालीको चाहिँ मन र मस्तिष्कमा छ र हुनु पनि पर्छ।
अब राजा आउँछन् देशमा?
होइन, राजा आएनन् भनेदेखि त यो राष्ट्र नै रहँदैन नि। जनताको बलले चाहिँ तपाईँको पुनर्स्थापना गर्न सकेनौँ भने तपाईँ हाम्रो चाहिँ भविष्य सुखद म देख्दिनँ।
कसरी आउँछ त?
जनताले नै अब चाहिँ तपाईँको चाहिँ सडक सङ्घर्ष तर्काउनु पर्यो। जनताको चाहिँ तपाईँको चाहिँ नि बलले सडक सङ्घर्षले नै राजा राजसंस्था तपाईँको चाहिँ के छ भन्दाखेरि पुनर्स्थापना गर्न सक्नुपर्छ। अग्रगामनतर्फ नै अगाडि बढ्ने हो। त्यसको लागि भनेको चाहिँ यो अहिलेको वर्तमान तथाकथित संविधान, जुन संविधानले चाहिँ तपाईँको नेपालको चाहिँ राजनीतिलाई जहिले पनि अस्थिरतामा नै डोर्याइरहन्छ। त्यसो भए हुनाले हिजो चाहिँ नि कङ्ग्रेस र कम्युनिस्ट स्वयं माओवादी र चाहिँ दरबारले पनि स्वीकार गरेको नेपाल अधिराज्यको संविधान 2047लाई नै हामीले चाहिँ नि मुख्य चाहिँ तपाईँको चाहिँ उद्देश्य र लक्ष्य लिएर नेपाली जनता अगाडि बढ्नुपर्छ। त्यसको विकल्प म देख्दिनँ।
अब।